गृह मन्त्रालयसँग हाल 88 वटा गाडी छन्। तीमध्ये 2 वटा गृहमन्त्रीसँग छन्। यस्तै 2 वटा गाडी सचिवका निम्ति छुट्याइन्छ। प्रवक्ताका लागि एउटा गाडी छ। गृह मन्त्रालयले पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द, झलनाथ खनाल, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायतलाई पनि एक एक वटा गाडी दिएको छ। यस्तै पूर्व राष्ट्रपति रामवरण यादवलाई पनि एउटा गाडी उपलब्ध गराइएको छ। यसबाहेक राष्ट्रियसभा अध्यक्ष र प्रतिनिधि सभाका सभामुखलाई पनि सार्वजनिक कार्यक्रमको प्रयोजनका लागि भन्दै गृहले एक एक वटा गाडी छुट्याएको छ। ती गाडी सभामुख र राष्ट्रियसभा अध्यक्षले ठूला औपचारिक कार्यक्रममा जाँदा प्रयोग गर्छन्। यस्तै गृह मन्त्रालयले 7वटा प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्री काठमाडाैं आउँदाको प्रयोजनका लागि 14वटा गाडी दिएको छ। यसबाहेक गृहले प्रधानमन्त्री कार्यालयलाई एउटा गाडी हस्तान्तरण गरेको छ। शिक्षा मन्त्रालयलाई पनि गृहले 13वटा गाडी दिएको छ। अन्य विभिन्न मन्त्रालयमा गृहबाट 21वटा गाडी गएका छन्। गृहका तर्फबाट 13वटा विभिन्न स्थानीय तहमा पनि गाडी गएका छन्। गृहबाटै कारागार कार्यालयलाई पनि 8वटा गाडी दिएको छ। यसबाहेक इलाका प्रशासन कार्यालयमा 5वटा गाडी पुगेका छन्। गृहले इलाका प्रहरी कार्यालयका लागि एउटा गाडी दिएको छ। यसबाहेक गृह मन्त्रालयले केही गाडी पुलमा पनि राख्ने गरेको छ, जुन आवश्यकताका आधारमा मन्त्रालयका कर्मचारीले पनि प्रयोग गर्न सक्छन्। Bureau report, Himalaya television.